एउटा निष्पक्ष राजेन्द्र लिङ्देन जस्तो मान्छेको विरुद्धमा तिमी जुन बोलिरहेका छौ, कमल थापालाई मैले भनेको, त्यसले तिम्रो नेपाल आमाप्रति नै तिमीले घात गरेको देखिन्छ। यति चुरीफुरी नगर, किन यो हल्लाउँछौ उसलाई, किन त्यो हाम्रो कल्पना पनि गर्न नसकिने कुरा तपाईँले भन्नुभयो भनेर जवाफ दिनुपर्ने बाध्यता किन बनाउँछौ? केपी ओलीलाई, माधव कुमार नेपाललाई, इभेन प्रचण्डलाई, शेरबहादुर देउवा सबैलाई ल यस अब तिमीहरूले डाक्टर बाबुराम भट्टराईलाई प्रधानमन्त्री बनाऊ भनिदिइसकेको छ। हेर्नुहोस्, नयाँ कुरा हो। हेर्नुहोस्, अब डाक्टर बाबुराम भट्टराईलाई प्रधानमन्त्री बनाऊ भनिसकेको छ, तर डाक्टर बाबुराम भट्टराईलाई बनाउनलाई केपी ओली मान्नेवाला छैनन्।
राजनीतिक विश्लेषक डाक्टर विजय मिश्रज्यू, नागरिक अनलाइन टिभीमा हार्दिक स्वागत छ सर।
हस्, धन्यवाद।
अब अहिले भर्खरै मात्र एउटा तरङ्ग चाहिँ के आएको छ भने राप्रपा नेपाल कमल थापा जो चाहिँ राप्रपाबाट विभाजित भएर जानुभएको थियो, उहाँले चाहिँ राजतन्त्रको मुद्दा लिङ्देनले अर्थात् राप्रपाले छोड्यो भने हामी तुरुन्तै त्यहाँ फर्किन्छौँ, पार्टी एकता हुन्छ भन्नुभएको छ। लिङ्देनले तुरुन्तै जवाब दिएर त्यस्तो कल्पनै नगर्नुहोस्, हामी त्यो मुद्दा छोड्दैनौँ भन्ने हिसाबले उहाँले प्रतिक्रिया पनि दिनुभएको छ यति बेला होइन। यहाँले कमल थापाको यो एकीकरणको प्रस्तावलाई र लिङ्देनको जवाफलाई कसरी केलाउनुहुन्छ?
सबैभन्दा पहिले त कमल थापालाई अझै रिस गएको रहेनछ, राजाले हराइदिएको अथवा राजा ज्ञानेन्द्रले मलाई हराइदिएको भनेर उसले जुन कुरा मिडियामा भन्नुभएको थियो नि, त्यो रिस अझै उनको सेलाएको रहेनछ, रिस बाँकी नै रहेछ भनेपछि रिस लामो रूपमा राख्न खोजे एउटा त्यो भयो। अब मलाई कमल थापालाई चाहिँ के सोध्न मन लाग्यो भनेदेखि, किनभने त्यो राजेन्द्र लिङ्देनले त एकदम सही कुरा भन्नुभएको छ कि हाम्रो कल्पनै गर्न नसक्ने असम्भव कुरा भनौँ न हामीहरू भन्छौँ नि, त्यो हो। किनभने राज संस्थाको जबकि भर्खर राप्रपाको केन्द्रीय कमिटीबाट पारित के भएको छ भनेदेखि राज संस्थालाई ल्याएर प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री राष्ट्र संरक्षकको रूपमा राजा राख्ने भनेर त भनिसकेको छ। अब त्यो बटम लाइनमाथि प्रहार गर्न खोज्दा त त्यो पार्टीभित्र आउनु पर्यो, त्यो पार्टीको महाधिवेशन जित्नु पर्यो, अनि आफ्नो नीति परिवर्तन गर्नु पर्यो। अब भनेपछि त्यो पार्टीमा जितेको भर्खर हारेको मान्छेलाई मिल्न आऊ भने त उनी भर्खर छोडेर गएको हो नि। गार्जनले त के गर्छ भने अहिले गार्जन अभिभावक को हो त राप्रपाको भन्दाखेरि त लिङ्देनजी हो नि त, राजेन्द्र लिङ्देन हुनुहुन्छ गार्जन, अभिभावक त उहाँ हो। अनि त्यो एउटा चुनाव हारिसकेपछि, पहिले गार्जन भयो भने चुनाव हारिसकेपछि त कमल थापा त अब गार्जन भएनन्।
हजुर
गार्जन नभएर चुनाव हारेको रिसमा बाटो बिराएर अर्को पार्टी खोलेका न हुनु उनले त।
हजुर
अनि बाटो बिराएर गएको घरको अभिभावकले त बाटो बिराएर गएको सन्तानलाई त भुलेर फर्केर आयो भने त्यसलाई एक्सेप्ट गर्छन्।
हजुर।
अब फर्केर आयो, मान्यो, मूलधारमा आयो भनेर राजेन्द्र लिङ्देनले एक्सेप्ट गर्नुपर्ने। उही अझै फुर्ती देखाउँदैछन् कमल थापा कि राज संस्थाको एजेन्डा छोडेर आयो भने हामी मिल्छौँ भनेर। मैले भने नेपालमा 100 भन्दा बढी राजनीतिक पार्टीहरू खुलेका छन्, अनि राज संस्थाको एजेन्डा नबोक्ने धेरै पार्टी छन्, तिनीहरूसँग गएर मिले भइगयो नि। अनि किन त्यही राप्रपासँग नि खोज्यो? कि राप्रपाले तिमी मिल्न आऊ भने हो र? भन्नु न एउटा कुरा।
होइन, उहाँको विगत त्यही भएको नाताले होला नि, त्यो त स्वाभाविकै हो नि त।
त्यही त कसरी त्यो भएन नि त। विगत भयो त भुलेर गएको, रिसाएर झोकिएर गएको छोराछोरी भोलिपल्ट बिहान अथवा एक दिनभित्र अथवा त्यही दिन साँझ फर्केर घरमा आउँछ। म चाहिँ बिर्सेर गएँ, अब म चाहिँ मान्छु भनेर आउनुपर्ने।
हजुर
अब मलाई त शङ्का कहाँ लाग्यो भनेदेखि नि हेर्नुहोस् है, जब यो कुरा राप्रपाले तपाईँ आउनुहोस् भनेर विज्ञप्ति निकालेर अनुरोध गरेको भए, अनि तिमीहरू यो एजेन्डा छोड अनि म आउँछु भनेको भए अनि स्तरीय हुन्थ्यो क्या उसको, कमल थापाको।
हजुर।
भनेपछि कमल थापा चाहिँ बरबराउन थालेछन् भन्ने कुरा बुझियो क्या। त्यसले गर्दाखेरि चाहिँ सोधेको छैन। अनि तपाईँले भन्नु न एउटा के हुन्छ नि, कहिलेकाहीँ त एउटा हुन्छ नि त, सोधेर बोलाएर के भन्नु छ भन्नुहोस् न भनेर गर्दा पो अनि उसले आफ्नो तर्क राख्नु ठिक हो। कमल थापाले अहिले राखेको तर्क बेतुक हो, तर यो बेतुक अवस्थामा पनि उनले राप्रपाले अथवा राजेन्द्र लिङ्देनले नमागिकन सुझाव दिन जुन खोजे, यसको भित्रको राज मैले खोज्नुपर्ने भयो क्या। यसभित्रको रहस्य चाहिँ के हो भनेदेखि तपाईँलाई मैले हो एकता गर्न चाहँदैन, एकता गर्न चाहेकै होइन त्यो, किनभने एकता गर्न चाहेको होइन।
किन कमल थापाले एकता गर्न चाहन्छन् अर्थात् मुद्दा
कमल थापाले के गर्न चाहेको भनेदेखि कमल थापा जसबाट फन्डेड छन् नि, जुन गुप्तचर निकायबाट फन्डेड छन्,
होइन, त्यो च्याप्टर त क्लोज भइसक्यो नि होइन। उहाँको फन्डिङ फन्ड, उहाँलाई जुन फन्डिङ गर्ने व्यक्तिहरू अर्थात् संस्थाको, अब त्यो च्याप्टर त एक फेजमा एउटा लेभलमा सक्यो।
छैन भएको, त्यही त भयो। त्यो त असली फन्डिङ गर्ने मान्छे को रहेछ भने बुझियो नि त। किनभने राज संस्थासँग उहाँको किन फाटो भयो भन्दाखेरि
हजुर।
सबभन्दा पहिले तपाईँलाई बताइदिन्छु, जतिखेर राज संस्था हटाउन खोजिएको थियो त्यो दिनको घटना सुनाउँछ, रातिको घटना। आज यसरी संसदमा यो कुरा उठ्दैछ, संविधान सभामा तिमीहरूले 400-500 मान्छेको जुलुस निकालिदियो भनेदेखि विरोधमा, अनि त्यो अनि यसो अवरोध भयो भने त्यो रोक्न सकिन्छ। सेना पनि त बाहिर निक्लिन कुनै आधार चाहियो नि त, कुनै आधार बिना हुँदैन।
हजुर।
त्यसैले 10 बजीतिर रातिसम्म हामी यहाँ टाकटुक मिलाउँदैछौँ, सेटिङ हुँदैछ, 10 बजे रातितिर तिमीले चाहिँ कमल थापा तिमीले 500-600 मान्छे निकाल्न सक्छौ नि भन्दाखेरि सक्छु सरकार भनेर त्यतिखेर उसले होइन, ल है 10 बजीतिर तिमी त एकदम एटेन्सन भएर बस्नु है, तयारीमा बस्नु, कुनै बेला तिमीलाई म फोन गर्छु भनेपछि, कुनै ठाउँमा फोन आउँछ भनेपछि राति 10 बजे अब ल निकाल है जुलुस भनेर फोन गरेको त मान्छेको फोन मोबाइल अफ गरेर बस्थ्यो अरे क्या। त्यतिखेर धोका दिएको हेर्नुहोस्, फर्स्ट तपाईँलाई बताइदिन्छु, यो कुरा मैले सुनाएको थिएँ नि तपाईँलाई है। त्यतिखेर जतिखेर गणतन्त्र घोषणा भयो नेपालमा, त्यतिखेर 500को जुलुस निकालिदिएको, सेनाले सहयोग गर्ने, के के गर्ने, देश अन्तर्राष्ट्रिय सम्बन्धहरू यताउता चलखेल गर्ने, त्यसलाई अलिक दिन सार्ने ढोक्ने रोक्ने के हुन्थ्यो नि त। त्यो 500को निकाल्ने जिम्मा लिने कसलाई विश्वास गर्यो भने कमल थापा गृहमन्त्री बनाएको छु मैले, त्यसलाई यत्रो गरेको छु। तर उसले झ्याप्प मोबाइल बन्द गरेर बसिदियो रातभरि, राजालाई वास्तै गर्दैन। त्यहाँदेखि राजालाई रिस उठेको थियो, कुन दिन यसलाई त हलाउनुपर्छ भन्दै थिएँ, यसपालि सेकी झार्दै हेर्नुहोस्। अब अर्को कुरा तपाईँले हिन्दू धर्मको नाउँबाट त्यत्रो सिट ल्यायो, 24-25 सिट, अनि त्यो सिट उसले बेचेर आफू गणतन्त्रमा सरकारमा गयो अथवा धर्मनिरपेक्ष बनाइदियो भन्ने आरोप उनीमाथि पनि छँदै थियो।
हजुर।
अब तेस्रो आरोप अहिले के छ भनेदेखि विश्व हिन्दू परिषद भन्ने जुन छ, जसबाट विश्व हिन्दू परिषद भन्ने जुन छ त्यसबाट यिनी फन्डेड हुन् भन्ने कुरा त मैले रिसर्च गरेर खोजिरहेको छु हेर्नुहोस्।
विश्व हिन्दू परिषद।
अब त्यो हो भने विश्व हिन्दू परिषदले नेपालमा राजा आउन् नआउन् तर हिन्दू धर्म आउनुपर्छ भन्ने पक्ष छ है विश्व हिन्दू परिषद। राजा आउन् नआउन् हिन्दू धर्म आउनुपर्छ भन्ने पक्षमा छन्।
हजुर।
अब हिन्दू धर्म आउँदाखेरि सँगसँगै साथ लगाएर राजा आए पनि उनीहरूलाई चिन्ता त छैन, तर मूल एजेन्डा उनीहरूको हिन्दू धर्म भएकोले अब उनी विश्व हिन्दू परिषदलाई नै उसले अब के अरे गाइडलाइन गर्न खोजे क्या। विश्व हिन्दू परिषद हेर तिमीहरूले यहाँनिर जे चलखेल गर्छौ गर, मैले पहिलेदेखि तिमीसँग दाना पानी खाएकै छु, हिन्दू धर्म ल्याउनुसम्मलाई म तिमीलाई सहयोग गर्छु, तर राजा ल्याउनु चाहिँ म गर्दिनँ, मलाई साह्रै दुःख दियो राजाले भनेर गुनासो गरे होला नि कमल थापाले तिनीहरूलाई जसले फन्डिङ गरिरहेछ।
कमल थापाले।
अब त्यो विश्व हिन्दू परिषदले अब यो उनको विचारले के भने तिमी राजाको एजेन्डा छोडेर आऊ मात्रै भनेको छ नि त, हिन्दू धर्म छोडेर आऊ भनेको छ नि, त्यो भन्नै सक्दैनन्। हिम्मत भयो त्यो पनि भनेर देखाउनु भन्नु न ल। त्यो भन्यो भने यिनी सडक छापै हुन्छन्। अहिले जसले फन्डिङ गर्यो त्यो फन्डिङ पनि रोकिन्छ।
तर उहाँको जस्तो पछिल्लो भर्खरै मात्र सम्पन्न भएको स्थानीय निर्वाचनमा जुन हिसाबले उहाँको पार्टी त लगभग एउटा नामेट भएको जस्तो अवस्था हो, एमालेसित मिल्दा पनि उहाँहरूले कतै केही गर्न सक्नु भएन, उपस्थिति पनि केही देखिएन। त्यो हिसाबले पनि उहाँ अलिकति अब उहाँ जतिको शक्तिको वरिपरि अर्थात् शक्तिको सेन्टरमा केन्द्रमा रहेको व्यक्ति अलिकति चाहिँ उहाँ चाहिँ घबराएको अवस्था पनि हो कि?
त्यो केही होइन, एउटा पार्टीको अध्यक्ष भइसकेपछि त्यो पार्टीले कता कताबाट चन्दा पाउँछ भन्ने सबै उसलाई थाहा थियो। विश्व हिन्दू परिषदले हिन्दूको कुरा उठाउँदा जति पैसा दिइरहेको थियो त्यो पैसा उनले त हेर्दाखेरि आँखा ठुल्ठुलो हुन्थ्यो, यत्रो पैसा दिँदो रहेछ भनेर। अब पार्टीको अध्यक्ष गएपछि गयो त्यो पद, अनि के भने अब त्यो पैसालाई रेगुलर मेरो भागमा आइरहोस् भन्नको लागि पार्टीको अध्यक्ष एउटा बन्नुपर्ने थियो, हतपत बन्यो कि त्यो पैसा चाहिँ कतैतिर नजाओस्, कि पैसा बिना राजनीति गर्दै गर्दैन भने देखिहाल्यो तपाईँलाई त्यो उनीहरूलाई त्यो जनताले के गरे, कति भोट दिए, आफै कतिपल्ट हार्नु त्योदेखि उसलाई मतलब छैन।
हजुर।
पैसो जुन जुन संस्थाबाट आउँछ पार्टीको अध्यक्ष भएपछि अथवा हिन्दूको मुद्दा उठाएपछि त्यो आउने मुहानहरू मैतिर फर्किरहोस्, त्यो राजेन्द्र लिङ्देनतिर नजाओस्, अथवा उसले चालै नपाउन्, किन राजेन्द्र लिङ्देनलाई थाहा छैन नि कहाँ कहाँबाट आउँछ भनेर। उनीहरू यङ जेनेरेसनबाट आए, सबैको सहयोगबाट आए होइन, एउटा नयाँ भिजन लिएर आयो।
हजुर।
भ्रष्टाचार भनेको, भ्रष्टाचार गर्नु भनेको आमाको गर्नु जस्तो भनेर, रगत खानु जस्तो भनेर शब्द भनिदिइसकेपछि मान्छे अलि एट्र्याक्सन भएको छ नि त। यस्तो कसम खाएर गएको छ राजेन्द्र लिङ्देन भने त नेपालको एउटा यता के भन्छ नि, मान्छे नेपालको लागि चाहिने योग्य मान्छे राजनीतिमा राजेन्द्र लिङ्देन हो भने त अब स्थापित भइसक्यो नि त, ब्रान्ड नै एउटा बनिसक्यो। उनका केही शब्दहरूले चोर आयो चोर आयो भन्छन् भन्नु, आमाको रगत खाएको छन् भन्नु होइन, यी शब्दहरूले गर्दाखेरि उनले ती शब्दहरू नै उनको लागि अहिले के भन्छ, हामी कहिले काहीँ के पढ्छौँ भने नि, त्यो तपाईँले चाइनिज हिस्ट्रीमा पढ्नुभयो भने तपाईँले त्यो त्यहाँनिर कहिलेकाहीँ त्यहाँको पुरानो विद्वान मान्छेहरूको भनाइहरू तपाईँले सुन्नुहुन्छ, त्यस्तै विदेशको ठुल्ठुलो बौद्धिक मान्छेहरूको महान वाणीहरू सुन्नुहुन्छ नि।
हजुर।
त्यस्तै अब राजेन्द्र लिङ्देनको पनि यी दुइटाको त महान वाणीको रूपमा आउने भयो नि त। चोर आयो चोर भन्ने कुरा र भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु बराबर भनिदिने कुरा त यो दुइटाको त महान वाणी जस्तो हुने र सबैको खुन तताउने कुरा हो यो त।
होइन। त्यसले गर्दा
सर, यसैमा जस्तो अब कमल थापा राप्रपाबाट बहिर्गमन हुँदा अर्थात् उहाँले अलग पार्टी राप्रपा नेपाललाई पुनः चाहिँ जीवित गर्दा अर्थात् पुनः त्यो पार्टी चाहिँ उहाँले चाहिँ रिभाइभ गर्दाखेरि चुनाव पनि भयो, एक किसिमको उहाँको देखियो नै। अब जस्तो कमल थापालाई त गए पनि उनी एमालेसित जालान्, केपी ओलीसित उहाँको एउटा राम्रो चाहिँ देखिन्छ होइन, त्यो हिसाबले पनि भन्ने मान्छेहरूको धेरै बुझाइ हो। के हो उहाँको अबको नेक्स्ट स्टेपको विषयमा केही यहाँलाई?
केही छैन। अब बुढेसकालमा त्यही विदेशी निकायहरूबाट पार्टीको अध्यक्षलाई जुन पैसा आउँथ्यो, मेरो त पार्टी छोडे यो पार्टी छ हजुर मलाई यसमा पैसा दिनुहोस्, पहिले 1 करोड दिन्छु भने अब 50 लाख दिएला नि, घटाइदिएला नि, उता पनि दिनुपर्छ भन्ला नि तिनीहरूले। जति जो हात सो साथ भन्दै खाँदै रमाउँदै यसो उता गर्दै पार्टीको अध्यक्ष भन्दै अनि राजालाई गाली गर्दै बस्थ्यो। अब के रिस उठ्यो नि त। अब त्यो अब पहिले अरबमा पैसा आउने ठाउँमा अब करोडमा पनि झर्ने आउने भएन, अनि सबै मुहान त रोकिदियो नि राजाले त, ज्ञानेन्द्र रोकिदियो भन्ने भएको छ नि उसलाई त। अनि पैसाको स्रोत रोकिदिने यो को हो भनेर उसको विरुद्धमा लागेको। म चाहिँ के भन्छु भने नि, उनले यो कुरा भनिराख्दाखेरि तर जब विश्व हिन्दू परिषदको कुरा आउँछ नि, जसबाट उनी ग्रान्ट पाएर अलिक हालिमुहाली गर्दैछन्, रातो पिरो देखिन्छन्, त्यो ग्रान्ट पाएर भन्न खोजेको, त्यो विश्व हिन्दू परिषदले राज संस्थालाई पुरै नआओस् भन्दैन। त्यसले के भन्छ भने जस्तै हृदयेन्द्र अथवा श्रुतिको छोरी यिनीहरू आउँदा पनि हुन्छ भने तिनीहरू पनि प्लान छ क्या त भित्र पनि। फेरि यहाँ हिन्दू धर्मको इन्डियाको दुई तिनवटा विङ्सहरू छ नि, कसैले राजा ज्ञानेन्द्र नै आउनुपर्छ भन्दैछन् भनेदेखि कसैले अझ तपाईँले यतै हेरिहाल्नु न, हाम्रो रुकमान कटवाल उसले त हृदयेन्द्रको कुरा उठाइरहेको छ नि त प्रष्टसँगले, त्यो पनि विश्व हिन्दू परिषदकै एउटा लाइन हो क्या, एउटा लाइन फाल्छ एउटा, किन एउटा ठुलो संस्थाले यो विकल्प त्यो विकल्प दिन्छ। र खतरा के छ भनेदेखि हेर्नुहोस् है, म त अब झन् राष्ट्रियताको मामला केही होला नि, अलिकति बिउ बाँकी होला कमल थापाको भनेको, विश्व हिन्दू परिषदको अन्धभक्त भएर यिनी हिँड्दा हेर्दा के देखिने भयो भनेदेखि विश्व हिन्दू परिषदले एउटा काम के गर्नु खोज्यो भने नेपालको तराई भूभाग अझै पनि भारतमा गाभ्नुपर्छ भन्ने लाइनबाट हिँडिरहेछ।
हजुर,
भनेपछि त राष्ट्रियताको मामलामा त यिनी त अब कमजोर भएर गयो कमल थापा त। कमल थापा जस्तो मान्छेको पछि लाग्नु भनेको त राप्रपाको जो राष्ट्रवादी मान्छेहरू थिए तिनीहरूले यी सबै भित्री कुरा थाहा पायो भने त अब आउने संसदीय चुनावमा त जति भोट आएको थियो त्यसको त्योभन्दा त्यति पनि आउँदैन, त्योभन्दा घट्दै घट्दै जान्छ। भने अब यी ओह्रालो लागेको मान्छे, ओह्रालो लागेको मान्छेलाई धेरै हेप्नु पनि हुँदैन क्या, बिचरा त्यति त गर्दैछन् भन्नु पऱ्यो, खाऊ कमाऊ, पेसै तिम्रो त्यही हो, कमाउने पेसा अरू केही छैन भने त्यसलाई उसलाई एउटा बाँच्नको लागि कमाऊ, राजनीति गर, तर देश टुक्राउने काममा जसले अगाडि बढेर षड्यन्त्र गरेछ त्यसको पैसा नखाऊ, तिमीलाई पाप लाग्छ नेपाल आमाको भन्ने कुरा चाहिँ हो कमल थापालाई। त्यसैले एउटा निष्पक्ष राजेन्द्र लिङ्गदेन जस्तो मान्छेको विरुद्धमा तिमी जुन बोलिरहेका छौ कमल थापालाई मैले भनेको, त्यसले तिम्रो नेपाल आमाप्रति नै तिमीले घात गरेको देखिन्छ। यति चुरीफुरी नगर, किन यो हल्लाउँछौ उसलाई, किन त्यो हाम्रो कल्पना पनि गर्न नसकिने कुरा तपाईँले भन्नुभयो भनेर जवाफ दिनुपर्ने बाध्यता किन बनाउँछौ? तिमीलाई सोधेको थियो तपाईँ आउनु भनेर राजेन्द्र लिङ्देनले भन्ने कुरा सोधेको त कुनै आएको छ त मिडियामा? सोधेको छैन नि त।
छैन छैन।
अनि बाटो भएर के हुन्छ त?
हजुर,
तपाईँले मलाई बोलाउनु भयो, इन्टरभ्यू लिनु भनेर सर आउनु भन्नु, म आएँ होइन त।
हो।
अब तपाईँले नभनेको मेरो इन्टरभ्यू लिइदिनु पऱ्यो भनेर म त आएको थिएन नि त। त्यस्तो उसले चाहिँ के भने मेरो यो गरिदिनु पऱ्यो भने भन्न जानु भनेको भने कमल थापा अब हल्का भएछन् है, कमल थापाको ओठ झन् हल्का भएछ भने विश्लेषण गर्नु त्यही त हो नि। भन्न सोधेको छैन, कसैले सोधेकै छैन, पुछेकै छैन, आफै बोल्दै हिँड्ने भनेर त के हो त? त्यो त गलत कुरा हो।
ओलीले पनि लिँदैन नि त माधवजी, के अरे हाम्रो कमल थापालाई, जस्तो स्थानीय चुनावमा त सहकार्य भयो उहाँहरूको।
सुन्नुहोस्, कमल थापालाई कसरी लिन्छ? स्थानीय सरकार भए पनि भएर खोइ त दमकमा जिताउन सके त, दमकमा नगरपालिकामा राप्रपाले जित्दियो भने पहिले पो के अरे ओलीलाई थाहा थिएन भित्रको, राप्रपाभित्रको सर्पको कुरा सर्प थाहा हुन्छ भने सर्प खुट्टा भन्छ नि मान्छेले।
हजुर।
ओलीलाई के थाहा थिएन भने राप्रपा भन्दा अल इन अल कमल थापा भनेर सम्झेका थिए ओलीले। जब झापामा आए, आफ्नै आँगनमा आएर आफ्नै घरमा राजेन्द्र लिङ्देनले अरूसँग मिलेर जित दिए, आफ्नो चाल कसैलाई जितायो नि त्यहाँ त अब न होइन, जित्नु भयो नि त, राप्रपाको जितेको हो नि त, कमल थापाको मान्छे जितेको त होइन।
राम थापा हो, होइन।
अब यसले गर्दा के देख्यो भने ए यो त डिङ हाँक्ने मात्र रहेछ, यसो डिङ हाँक्ने अनि अरूलाई बेकुफ बनाउने पैसा कमाउने मात्र मेलोमा लागेको रहेछ यो भन्ने भएर यो डिङ हाँक्ने, म पनि डिङ हाँक्थेँ, यसले पनि डिङ हाँक्यो भने दुईजना हामी मिल्यौँ भनेर त्यो मिल्ने गफ हाँक्रोलाई मिल्छ, भोट चाहिँ उसँग गएर मिल्ने रहन्छ भन्ने कुरा चाहिँ हो। अब कमल थापा मार्फत भोट आउनेवाला छैन। कमल थापा र तपाईँले उसलाई कुरा गर्नुहुन्छ भने केपी ओलीलाई भन्नुहुन्छ भने केपी ओली पनि धर्मको कुरा त गर्छ नि, राम यहीँ जन्मेको भन्छन्, हेर्नुहोस् नेपालमा जन्मेको भन्छन्।
अस्ति झन्डै झन्डै हिन्दू धर्म घोषणा गर्न आँटेको थियो भन्दै थिए भन्छ नि त। भनेपछि धर्मको कुरा धेरै इक्जाम्पलहरू भाषण गर्दा पनि धार्मिक इक्जाम्पलहरू धेरै दिन्छन् हेर्नुहोस् केपी ओलीले। यसले गर्दाखेरि त्यो कारणले गर्दाखेरि हिन्दू धर्म उसले बोल्ने उसले भन्ने भनेर त्यो विश्व हिन्दू परिषदको लेगेसीको आधारमा दुइटैको फन्डिङ दिने मुहान एउटै भएकोले कहिलेकाहीँ पैसा बुझ्न जाँदा भेट हुन्छ नि त, तपाईँलाई कति दियो हौ भन्ने देउसी खेल्न हामी हुन्छ नि कहिलेकाहीँ दुईवटा ग्रुप गएको हुन्छ, त्यो घरमा त्यो जमिनदारको घरमा चाहिँ तपाईँलाई कति दियो यसपालि, हामीले यसपालि 5,000 दियो, 5,000 मात्रै दियो, हामीले 10,000 लियो नि भन्दा हो र भन्छन् नि। अब विश्व हिन्दू परिषदबाट केपी ओलीले कति लिन्छन् र कमल थापाले कति लिन्छन्, पहिले दिएको पाउनु कि पाउनु भने यस्तै छलफल तिनीहरूको हुन्छ होला नि भित्र त। अब राजनीति के गर्छ, देश विकास गर्ने होइन तिनीहरूले हेर्नुभयो। त्यसैले त्यो पैसा लिने मामलामा एउटै भएपछि ए ल है पैसा लिन जाँदाखेरि के हुन्छ, ल है त्यहाँ मैले केपी ओलीलाई भनिदिएको छु भनेर कमल थापालाई भन्ला पैसा दिनेले, अथवा केपी ओलीलाई भन्ला कमल थापालाई मैले भनिदिएको छु भन्ला, त्यस्तै त हो। अनि त्यस्तो अवस्थामा उनीहरू मिल्न सक्छन् कुनै उसमा, उनीहरूलाई आवश्यक परेको ठाउँ कुन ठाउँमा मिलाइदेलान्, उनीहरूको पनि चेलाचपाटी अरू पनि छन् नि जिल्ला लेभलमा, तिनीहरूलाई कुन ठाउँमा जिताउनु पर्ने छन्, तिमी दुईजना मिलेर त्यसलाई जिताइदियो त्यो हाम्रो मान्छे हो क्या भनेर उनीहरूले फन्डिङ गर्ने मान्छेले भनिदिएपछि आँखा यसो चिम्लिने कुरा चाहिँ हो। तर समग्रमा अब उनीहरूको बिचमा मिल्ने, कमल थापा र ऊ मिल्ने बिचको कुनै केमिस्ट्री मिल्नेवाला छैन।
भनेपछि अब कमल थापाजीको अब इच्छा त एक किसिमको देखियो, त्यो अलग कुरो, राजेन्द्र लिङ्देनको रेस्पोन्स अर्थात् राप्रपाको आधिकारिक रेस्पोन्स पनि आयो। कमल थापाको अब राजनीतिक भविष्य के हो त? राप्रपामै उहाँ एउटा अभिभावकको रूपमा हारे पनि बस्नुभएको भए एउटा उहाँको अस्तित्व रहन्थ्यो होला। अब अहिले त उहाँ राजा राज संस्था सबै कुरा मान्दिनँ भनेर हिँड्नु भएको छ।
त्यही त उहाँले के गर्नु पर्थ्यो भने मैले पनि यसो हेरेको, ल त कमल थापा पनि एउटा पिउँसो देशमा केही गरिरहोस् न भन्दाखेरि त मलाई के लागेको थियो भनेदेखि राजाले उसलाई कोल्याप्स गर्न खोजेको भए पनि आफूले थाहा पाएर आफैभित्र राखेर जनताले जति थाहा पायो नि त्यति उनको वेट घट्यो नि त, आफैले भित्र राखेर राजनीतिलाई सहयोग गर्दै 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 गरेर राजाको पक्षमा केही बोलिदिँदै बोलिदिँदै गरेर ए राजाले पनि यो सुध्रेछ अब भनेर माया गर्दै गएपछि फेरि त्यही पार्टी गर्दा त्यही हुन सक्थे। तर यिनले के भने अलिक स्वभावले जिन यिनको के रहेछ भने झनक्क झन्किने फनक्क फन्किने, अब झनक्क झन्केर फनक्क फर्केर त्यो पात पनि हल्लिँदैन ज्ञानेन्द्र राजाको त भन्ने कुरा भन्छु क्या म चाहिँ। त्यसले गर्दाखेरि यिनको आफ्नै बरु सिँगै के अरे रुख हल्लिएर सब पात झरे जस्तो अब यिनी के भनेदेखि कङ्गाल मात्रै बाँकी रह्यो कमल थापाको होइन, त्यो अब अरू चाहिँ छैन भन्ने कुरा बुझ्नु पर्यो। त्यसले गर्दाखेरि कमल थापाको भविष्य भनेको अब के छ भने यदि नेपालमा हिन्दू के अरे विश्व हिन्दू परिषदको वर्चस्व हालिमुहाली बढ्दै गएमा कुनै कुनै मन्त्री अथवा पद पाउने हुन्छ नि त्यस्तो। जस्तै अहिले तपाईँलाई अब नयाँ कुरा सुनाइदिउँ, अहिले कसैले भनेको छैन। जस्तै अहिले के आएको छ भने डाक्टर बाबुराम भट्टराईलाई जसरी कहाँ नयाँ शक्ति पार्टीबाट कता ल्याएर कता ल्याएर अहिले ल्याएर एउटा परिषदको अध्यक्ष बनाएको छ नि जसपाको, त्यो सबैले थाहा छ इन्डियाको डिजाइनले भनेर। इन्डियाले एक हप्ता अगाडि केपी ओलीलाई, माधव कुमार नेपाललाई, इभेन प्रचण्डलाई, शेरबहादुर देउवा सबैलाई ल यस अब तिमीहरूले डाक्टर बाबुराम भट्टराईलाई प्रधानमन्त्री बनाऊ भनिदिइसकेको छ। हेर्नुहोस्, नयाँ कुरा हो। हेर्नुहोस्, अब डाक्टर बाबुराम भट्टराईलाई प्रधानमन्त्री बनाऊ भनिसकेको छ, तर डाक्टर बाबुराम भट्टराईलाई बनाउनलाई केपी ओली मान्नेवाला छैनन्। अनि केपी ओलीले के भन्नु, बरु त्यसो त्योभन्दा बरु राम्रो जाति माधव कुमार नेपालले भन्ने पनि भएको छ। त्यही भएर माधव कुमार नेपालले मलाई अफर आयो अफर आयो भन्दैछ नि। अब इन्डियाको चोइसमा कि तिमीहरूले सबभन्दा मिल्ने कुरा बाबुराम भट्टराईलाई बनाऊ प्रधानमन्त्री, होइन भनेदेखि माधव नेपाललाई बनाऊ भनेर इन्डियाले प्रेसर दिएको दिएछ, दिएको दिएछ। त्यही भएर अहिले यो जुन छ नि यो प्रधानमन्त्री मलाई अफर आयो यता आयो भनेको भित्र अब अफर एउटाको गर्ने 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 उम्मेदवार हुन्छ नि के हुन्छ भने एउटाको नाम चर्चामा ल्याइदियो अनि त्यसलाई बदनाम गरिदियो अनि सुटुक्क छिरायो अर्कोलाई हुन्छ नि। अनि माधव कुमार नेपाल र प्रचण्डको नाम चर्चामा ल्याइदियो अनि सुटुक्क छिर्ने भनेको डाक्टर बाबुराम भट्टराई।
बाबुराम।
एकदम हेर्नुहोस्, अब एक हप्ताभित्रमा यो डाक्टर बाबुराम भट्टराई यति चर्चा चल्छ, यति चर्चा चल्छ, बाबुराम भट्टराईलाई ल्याऊ भनेर त तपाईँले थाहा पाउनु। आरजु देउवा गए, मैले हिजो अस्ति भर्खर एउटा मिडियामा भनेको थिएँ जानुहुन्छ भनेर, आरजु देउवा जानुभयो आखिरीमा दिल्ली। ऋषि त मलाई पनि पुगेर आएको छ, एकजना कुन चाहिँ इन्डियन नेताको इन्टरभ्यू लिएर आएको थियो, उसले हेरिहाल्नु। अब जो यहाँ त के छ भने जुन सरकार जान्छ ऋषि देवाललाई एकपल्ट अगाडि पछाडि बोलाइहाल्छ नि त्यहाँ त। अनि कुन कुन कुरालाई बाहिर ल्याउनु पर्ने छ त्यसलाई सार्वजनिक गराउनलाई ऋषि धमलालाई युज हुन्छ भन्ने देखेकै छ इन्डियाको कुराहरू त होइन। अब यी सबै देख्दाखेरि ऋषि धमलाले जे कसैले ल्याएर आफ्नो मिडियामा सार्वजनिक गरे त्यो चाहिँ उतातिरको लाइन हो है भन्ने कुरा गर्दा त्यहाँ एउटा के सार्वजनिक गरेको छ एउटा इन्डियन नेताले, अरूले ल्याइदिने होइन नि नेपालमा, नेपालको जनता आफैले ल्याउनु पऱ्यो नि भनेर भनिदिएपछि तिमीहरू आन्दोलन गर भनेको त नि, पैसा चाहिन्छ भने आऊ माग्न दिन्छु भने होला। अब त्यो सन्देश लिएपछि अब के भने अब त्यसमा के चाहिँ ल्याउनै पर्यो भने राजा मै तयार छँदै छु नि भन्ने उप प्रधानमन्त्री प्रधानमन्त्री धेरै थियो नि पहिलेका त। हिन्दू धर्म ल्याउनै पर्यो भने हामी नै छँदैछौँ नि भन्ने मान्छे धेरै छ नि यहाँनिर त। तर उसले के सोचेछ भनेदेखि उसको विकल्प अब डाक्टर बाबुराम भट्टराई आइरहेको छन्। तर म के भन्छु भनेदेखि अब दलाई लामाको जन्मदिन आउँदैछ, अब आउने महिना कुन हो, त्यसको 6 तारिकमा जुलाई 6 तारिकको दिन दलाई लामाको जन्मदिन आउँदैछ।
जुलाई।
मैले यसो सोचेँ अब नेपालको उन्नति कसरी होला त, राष्ट्रियताको कुरा पनि छ। एकपटक के गरे बीपी कोइरालाले, सुन्नुहोस् तपाईँले, बीपी कोइराला के भने नेपाल भारत के अरे नेपाल अनि भुटान सिक्किम र तिब्बत चारवटाको एउटा बफर स्टेट बनाउनुपर्छ, नत्र हामीले खाइदिन्छ दुईवटा देशले भन्थ्यो क्या। अब नेपालमा राजा आउने हो भने राजाले के गर्यो भने एक्लै आयो कुन दिन कता फुटबल हान्दैछ कसले थाहा हुँदैन। त्यसैले तिब्बतमा दलाई लामा ल्याउनु पर्यो, यहाँ राज संस्था आउनु पर्यो र भुटानको राजा, तिनवटा राजा मिलेर एउटा सङ्कल्प गर्नु पर्यो हामी यसरी अगाडि बढ्छौँ भनेर। अनि त्यो गरेर अगाडि बढ्यो भने तिनटैको आयु यहाँ धेरै दिन रहन्छ, होइन भनेदेखि परराष्ट्र नीति र सुरक्षा त भुटानको लगिसकेको छ भारतले, यहाँको पनि कुन दिन कसले उम्काइदिने, कुन चाहिँ अब हली आउँछ प्रधानमन्त्री भएर त्यो हलीले उम्काइदिने बेला लाउँदैन।
भनेपछि बाबुराम भट्टराई नेक्स्ट हुन त जसपामा जुन आन्तरिक किचलो छ, पार्टी विभाजन होला होला जस्तो भइरहेछ त्यहाँ होइन, त्यो हल्ला पनि आइरहेछ। उपेन्द्र यादवले पनि अब फेरि चाहिँ लोकसभातिर फेरि कार्यगत एकताको कुराहरू, पार्टी एकताको कुरा पनि गरिराख्नु भएको छ। यही पृष्ठभूमिमा तपाईँले जस्तो डाक्टर भट्टराईको चाहिँ प्रधानमन्त्रीको उहाँको सफरको कुरा गर्नुभयो, त्यो कति मटेरियलाइज होला त्यो आफ्नो ठाउँमा छ?
होइन सुन्नुहोस्, त्यो झन् तपाईँले जुन भन्नु नि के अरे मोहन ठाकुर प्रधानमन्त्रीलाई भेट्न बालुवाटार गयो हो, अनि हामी डेमोक्रेटहरू मिल्नुपर्छ भनेर गयो हो।
गए।
अब तपाईँले जसपा पार्टीलाई डेमोक्रेट भन्नुहुन्छ कि भन्नुहुन्न, त्यहाँ कुरा आयो भने जसपा मिलौँ, त्यो हाम्रो हामी मिल्छौँ, तपाईँहरू मिल्नु र बहुमत पुऱ्याएर हाम्रो हुन्छ, जाउँ प्रधानमन्त्री बनाइदिउँ भन्न खोजेको पनि छ त्यहाँ हेर्नुहोस्। किनभने मोहन ठाकुरले त भारतले जसलाई प्रधानमन्त्री बनायो भन्छ त्यसलाई दिने नि, आफूले पाइसकेको अफर छोडेर प्रचण्ड गएको हो नि त। तपाईँ छोडेर आउनुहोस्, तपाईँलाई प्रधानमन्त्री ल भयो भनेर भनेको नि त। तर मोहन ठाकुरले नमानेको हो नि त। किन मोहन ठाकुरलाई के निर्देशन थियो भनेदेखि तिमीले जहिले पनि ओलीलाई साथ दिइरह भनेर इन्डियनले निर्देशन दिएको थियो, त्यही गरेर थिए। अब इन्डियनको निर्देशन के आयो भनेदेखि तिमी त्यहाँ गएर भेट, डेमोक्रेटको लाइन बनाऊ, हामीले अब तिमीलाई त तिमी अलि भयो बाबुराम भट्टराईलाई बनाउनु पर्ने छ, किन अलि वामपन्थी पनि त्यहाँ छ नि भित्र त, नत्र एक्लै डेमोक्रेटले बनाउनु सक्ने भएन नि यहाँ, अलिकति त्यहाँनिर अन्तर्घुलन वामपन्थी।
इन्डियालाई बाबुराम भट्टराई किन चाहियो त अहिले यति बेला, जबकि चुनाव 6 महिना चान्चुनको जुन दूरीमा छौँ हामी?
उसलाई किन चाहियो भनेदेखि नेपालमा अमेरिकाले हेर्नुहोस् है यसरी स्पिडमा जुन काम गरिरहेछ नि, अब तपाईँलाई थाहा छ हाम्रो प्रधान सेनापति जाँदैछन् अमेरिका,
आजै जर्नेल पनि आयो त, अमेरिकी जर्नेल।
त्यही त आइसके। अनि त्यस पछाडि फेरि प्रधानमन्त्री शेरबहादुर पनि जानेवाला छन्, उनीहरू पनि आइरहेछन् भनेपछि पानी पँधेरो बनाउँदैछन्। यसले गर्दा यसको टार्गेट के हो त भन्दाखेरि भनेर के विश्लेषण गरिन्छ भनेदेखि नेपालमा आफ्नो फेभर प्रो अमेरिकन बनाउने सत्ता, तिब्बतलाई टुक्राउने र भारतले सहयोग गरेन भने भारतलाई पनि टुक्राइदिनु ल भनेर। अनि त्यसो भएपछि आफ्नो के कहिलेकाहीँ गाई हुन्छ नि, एक हत्तु गाई दुई हत्तु, एक हत्तु गाई एउटा दुई मात्रै भयो भने अर्को दुई लथार हान्छ नि त। हाम्रो गाउँतिर त्यस्तो हुन्छ क्या, एक हत्तु गाई हो दुहुने मान्छे छैन, यसपालि दुध पाडाले खाएको खाओस् भन्छ क्या, तर छोडिदिन्छ क्या, बाछाले खाए पनि खाओस्, किनभने त्यसले दुधै दिँदैन अरूलाई भनेर। अनि त्यो मान्छे भनेपछि हाम्रो नेपाललाई भारतले एक हत्तु बनाएको थियो पहिलेदेखि नै, बिचमा आएर एक हत्तु हुन छोडेको थियो, किनभनेदेखि यता कहिले चाइना कहिले उता अमेरिका भनेर। अनि भारतले के भन्यो अब हामी सकेनौँ, तपाईँहरूले पाल्नुहोस् नेताहरूलाई भनेर जिम्मा लगाइदिएको थियो क्या। पकेट मारले हुन्छ नि, कहिलेकाहीँ यो एरियाभरि आफूले हेर्छ, नसकेपछि अर्कोलाई जिम्मा लाउँछ नि, भारतले जिम्मा लगायो। तर अब भारतले के सोच्यो भने क्लिक गरेर भारतलाई भने रुसले अथवा चाइनाले, विशेष गरेर रुसले भनेको कुरा टेर्छ क्या भारतले, जो पहिलेदेखि परम्परा छ। रुसले के भनिदिइसक्यो भने खबरदार तिमीहरूको देशै टुक्राउन खोज्दैछ अमेरिकाले, के सोचेर बस्यो तिमीहरू भनेर उसले प्रमाणहरू के देखाइदियो। त्यहाँ झस्केर उसले के गर्छ भने अब आफ्नै फेभरको मान्छे नेपालको प्रधानमन्त्री बनाउनु पर्छ। त्यो भनेको डाक्टर बाबुराम भट्टराई, जो प्रधान संविधान सभाको बेलामा हेर्नुहोस् त, प्रचण्ड प्रधानमन्त्री भएर राजीनामा दिनलाई अनेक नाटक गरेर उसलाई फेरि प्रधानमन्त्री बनायो नि त पछिबाट ल्याएर बाबुराम भट्टराईलाई।
हजुर।
उसैले संसद भङ्ग गराएको होइन त त्यतिखेर, के अरे संविधान सभा।
हो।
अनि अब अहिले फेरि दोस्रो पटक फेरि प्रधानमन्त्री आउनु, किन जसरी दुई ठाउँमा हारेको मान्छे माधव कुमार नेपाललाई भारतकै इसारामा प्रधानमन्त्री बनाइएको थियो, त्यसै गरी नयाँ एउटा मात्रै पार्टी जितेको मान्छे उम्मेदवारलाई नयाँ शक्तिबाट घुमाई फिराई कुन कुन पार्टीमा लगेर कता लगेर प्रधानमन्त्रीको लागि योग्य बनाइँदैछ। म यसको इक्जाम्पल तपाईँलाई दिन्छु। 7 साल पछाडि नै मातृकालाई प्रधानमन्त्री बनाउन खोजेको थियो इन्डियाले। बिपीलाई अलिक सन्का सन्का छ, झोक्की छ, यसलाई हुँदैन, मातृका अलिक सभ्य छन् त्यसलाई बनाउन खोजेको। मातृका न संसद दलको संस्कृति थिएन न पार्टीको अध्यक्ष त हुनु पर्यो अनि मात्रै बनाउँछु भनेपछि उसले एउटा नयाँ पार्टी खोल्न लगायो, त्यो पार्टीको अध्यक्ष भए मातृका, अनि उसलाई नै प्रधानमन्त्री बनाइदियो। लैजा लैजा हेर्नुहोस् है, अब किन एउटा बायोडाटा चाहियो नि भनेर। अब त्यो बायोडाटा डाक्टर बाबुराम भट्टराईले पुरा गरिसके, मैले बायोडाटा पुरा गरेँ त खोइ मेरो पद भनेर भन्दै होला उनले पनि। अनि त्यो भएर लु यसलाई दियो भनेर कुरा गर्छन्। नाटकीय ढङ्गले यदि अहिले हेर्नुहोस्, अमेरिकाले मात्रै मानिरहेको छैन, अमेरिकाले लु नि त धेरै हत्या गर्यो भारतले भनिदियो भने कुनै पनि बेला आकस्मिक ढङ्गले हल्ला हुन्छ, माधव कुमार नेपालको र प्रचण्डको नाउँ आउँछ, डाक्टर बाबुराम भट्टराईको हुनसक्छ। तर बाबुराम भट्टराईलाई दिनलाई यदि केपी ओलीले मानेनन् भने, केपी ओलीको भित्र दोस्रो पुस्ताको कुरा पनि मान्नु पऱ्यो नि त केपी ओलीले।
हजुर।
अनि त्यो गणित मिलाउनलाई उसले के भने ल नि त भारतले भनिहाल्यो, अलिक दिन त हो, फेरि पछि त हामी यसलाई हराइहाल्छौँ, चुनावमा अन्तर्घात गरेर हराइहाल्छौँ, यसैलाई बरु होस् भने बरु माधव कुमार नेपाल ठिक, कम्ती हाम्रो पार्टी पनि एक हुन्छ भन्ने सोचले अलिक विवेक पुऱ्यायो भने फेरि केपी ओलीले किन सङ्ख्या बढी छ नि केपी ओलीको पार्टीको त अहिले संसदमा, केपी ओलीले सङ्ख्या पुऱ्याएर अलिक लचकता अप्नाएर माधव कुमार नेपाललाई एकछिनलाई भयो 2-3 महिना भयो भने 6 महिना भयो भने पुरस्कार दिउँ न त, भविष्यमा जे होला होला, हवस् अन्तर्घात गरेर हराएर फेरि मै प्रधानमन्त्री होला भन्ने लागेर त्यो रणनीति बनायो भने माधव कुमार नेपाल पनि हुन सक्छन्। तर अब सरकार परिवर्तनको चाहना धेरै अगाडि बढेर गइसकेको छ। यो विकल्प गर्दा गर्दै गर्दा गर्दै के भन्छ, यो सबै जालझेल किन गरिरहेको भन्दाखेरि सरकार पार्टीलाई अलिक कमजोर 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 बनाउने है, पार्टीलाई अलिक कमजोर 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 बनाउने, स्वतन्त्र मैले एउटा कार्यक्रम गर्न खोज्दैछु हामी एउटा, हेर्नुहोस् है, अब स्वतन्त्र के अरे प्रजातन्त्र र मानव अधिकारको लागि संसदीय निर्वाचनमा स्वतन्त्र उम्मेदवारको सम्भाव्यता भन्ने शीर्षक राखेर एउटा गोष्ठी गर्नु पऱ्यो भनेर हामी सोचिरहेको छौँ, किनभने यो माहौललाई अलिक तताउनुपर्छ भनेर। त्यसैले समग्रमा हेर्दा के देखिन्छ भने तपाईँले जति मेहनत जति खर्च गरेर भारतले के अरे डाक्टर बाबुराम भट्टराईलाई प्रधानमन्त्री बनाउँछु भनेर वादा गरेको छ, त्यसको सुवर्ण अवसर यही बेला हो। अहिले कचाकुचुक भएको छ नि त, यो बेला हो त त्यो पनि सम्भावना उत्तिकै देखिन्छ।
हुन्छ सर, अमूल्य समय दिनुभयो, म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु सर।
हस् त, धन्यवाद।